प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैलाई जय मसीह। प्रभुको वचन हामीलाई दैनिकी सुन्नु खाँचो छ, प्रभुको वचन दैनिकी पढ्नु खाँचो छ। जसरी हामी दैनिकी शरीरको लागि भोजन, शरीरको लागि खाना खाने गर्छौँ, पानी पिउने गर्छौँ, अनि हाम्रो शरीरले हामीलाई दिनभरि त्यो काम गर्नुको लागि साथ दिने गर्दछ। सोचेको जस्तै ठाउँमा हामी जान सक्छौँ। जब प्रभुको वचन पढ्छौँ नि हाम्रो आत्मिक क्षेत्रमा पनि त्यसरी नै काम गर्ने गर्दछ कि हामीलाई परमेश्वरसँग नजिक हुन दिँदछ। समस्यासँग लड्नको लागि हामीले चाहेको जुनसुकै समस्या जस्तो सुकै होस् न हामीमा आउने, चाहेको नचाहेको त्यो कष्टहरू पीडाहरू आउँदै गर्दाखेरि पनि हामी त्योसँग लड्न सक्छौँ। बाइबलले हामीलाई के भन्दछ भने हामी ज्योतिका सन्तान हौँ। बाइबलले हामीलाई के भन्दछ भने तिमीहरू ज्योतिका सन्तान हौ। We are children of light. हामी ज्योतिका सन्तान हौँ। हामी ज्योतिका सन्तान हौँ। हाउ, कसरी? तपाईँलाई प्रश्न होला, कसरी? म तपाईँलाई भनौँ, विश्वास गरेर। आमेन। ज्योतिको परमेश्वरलाई विश्वास गरेर हामी के भयौँ? ज्योतिका सन्तान भयौँ। आमेन। ज्योतिका परमेश्वरलाई जब विश्वास गर्दछ मान्छेले, अनि उहाँको सन्तान हुनेछौँ। हामीलाई मान्छेले जस्तोसुकै नामले बोलाए पनि, जस्तोसुकै जाति भने पनि, जुनसुकै सन्तान, जोसुकैको घरमा, जसोसुकैको परिवारमा हामी जन्मे तापनि, त्यो सन्तान भए तापनि, सदस्यता भए तापनि, बाइबलले तपाईँ र मलाई के भनेर नाम दिन्छ भने ज्योतिका सन्तान भनेर। आमेन। We are children of light. तपाईँले भन्न सक्नुहुन्छ हामी ज्योतिका सन्तान हौँ। हालेलुया। ज्योतिका सन्तान। तपाईँले संसारमा मान्छेले विभिन्न तरिकाले विश्वकृति कृतिमान राखेको तपाईँ थाहा पाउनुहुन्छ। संसारमा मान्छेले नाम राखेको थाहा पाउनुहुन्छ। तपाईँले विभिन्न तरिकाले कसैले धनी भएर, धनडीय भएर उसले के गर्दछ, विश्व कृतिमान राखेका छन्, वर्ल्ड रेकर्ड राखेका छन्। कोही पढेर, कोहीले आफ्नो योग्यता अनुसार, क्षमता अनुसार काम गरेर संसारमा नाम राखेको छ। म यो त्यो यो भनेर आफ्नो नामलाई माथि चिनाएको छ। म शक्तिशाली मान्छे हो भनेर आफ्नो नामलाई मान्छेले चिनाएको छ। तपाईँले संसारमा हेर्नुभयो भने वर्षमा अनगन्ती मान्छेले के गर्दछ, विश्वमा रेकर्ड राख्ने गर्दछ, विश्व कृतिमान राख्ने गर्दछ, नाम राख्ने गर्दछ। तर आजसम्म कसैले भन्न सकेको छैन म जगतको ज्योति हुँ, म जगतमा एउटा ज्योति भएर नाम राख्छु। त्यो वर्ल्ड रेकर्ड चाहिँ म एउटा लाइट भएर, वर्ल्ड रेकर्ड चाहिँ म संसारको ज्योति भएर चाहिँ म नाम राख्छु भनेर कसैले भन्न सकेको छैन। एकैजना व्यक्तिले भन्नुभयो, उहाँ हुनुहुन्छ येशू प्रभु। आमेन। उहाँले मात्रै भन्न सक्नुभयो म जगतको ज्योति हुँ। अरू कसैले पनि यो नाम राख्न सक्दैन। तपाईँले यशैया 9:2 पाउनुहुन्छ, आइजाया 9:2, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। आमेन, आमेन। जीवनमा तपाईँ र मैले थाहा छ कस्तो कस्तो कुराहरूको सामना गर्नुपर्छ। अन्धकारमा घटी भएर जानुपर्दछ, समस्या भएर जानुपर्दछ। हामी पनि पहिला के थियौँ, अन्धकारमा जिरहेका थियौँ। हाम्रो कस्तो थियो हालत, यस्तै थियो। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। हामी पनि मृत्यु भएर जाँदै थियौँ, गाह्रो परिस्थिति भएर गइरहेको थियौँ, तर के भयो, एउटा ज्योति उदायो, ठुलो ज्योति भनेर बाइबलमा लेखेको छ। अन्धकारमा हिँड्ने, हेर्नुहोस् है, अन्धकारमा हिँडिरहेको होला, छामेर हिँडिरहेको होला, हामीले जानी नजानी परमेश्वरको विरुद्धमा काम गरिरहेको बेला हामीले ज्योतिको परमेश्वरलाई नचिन्दै गर्दा, सन्तान नहुँदै गर्दा के गर्दै थियौँ हामी? अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। आज हामीले के देख्यौँ? ठुलो ज्योति, जगतको ज्योति, संसारको ज्योतिलाई हामीले के गर्यौँ? देख्यौँ, थाहा पायौँ। हामी उहाँलाई विश्वास गऱ्यौँ। तपाईँ र म जगतको ज्योति। परमेश्वरले के भन्नुभयो? तिमीहरू जगतको ज्योति हो। येशू प्रभुले के भन्नुभयो? जगतको ज्योति हो। यूहन्ना जोन च्याप्टर 8 भर्स 12, येशूले फेरि तिनीहरूलाई भन्नुभयो म संसारको ज्योति हुँ। भनेपछि अगाडि प्रभु येशूले के भन्नुभएको छ? मत्तीको पुस्तकमा उहाँले के भन्नुभएको छ? तिमीहरू संसारको ज्योति हो भनेर भन्नुभएको छ। अगाडि नै उहाँले भनिसक्नु भएको छ, हैन, तिमीहरू जसले उहाँलाई विश्वास गर्दछ। आज तपाईँ पनि छामछुम छुमछुम गर्दै हिँड्दै हुनुहुन्छ भने तपाईँ पनि येशूमा आउनुभयो भने तपाईँलाई पनि प्रभुले के भन्नुहुन्छ? तिमीहरू जगतको ज्योति हो, तिमीहरू संसारको ज्योति हो। फेरि भनेर भनेपछि अघि उहाँले के भन्नु भइसक्यो? उहाँलाई विश्वास गर्नेहरू उहाँको सन्तानहरू हो, ज्योतिको सन्तानहरू हो, अन्धकारमा हिन्डुल गर्ने सन्तान होइन। अनि उहाँले के भन्नुभयो? मलाई पछ्याउने अन्धकारमा हिन्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। जतिजना ज्योतिमा उज्यालो लाइटमा आउनु चाहँदछ उसले के पाउँदछ? उज्यालो लाइट प्रकाश पाउने गर्दछ। येशू प्रभुले के भन्नुभयो? जतिले मलाई पछ्याउने। अगाडि त हामी के थियौँ? अन्धकारको सन्तान थियौँ, अन्धकारमा हिँडिरहेको थियौँ, मृत्युको छाया चाहिँ हाम्रो देशमा थियो। हेर्नुहोस् है के भन्दछ बाइबलले, मृत्युको छायाको देशमा बस्नेहरूमाथि त्यो अन्धकारको मृत्युको छायाले भनेपछि अन्धकार चाहिँ के रहेछ? एउटा मृत्यु, त्यसले हामीलाई छाइरहेको थियो, त्यो छाया मुनि थियौँ। तर अब के भयो? ज्योतिको परमेश्वरलाई विश्वास गर्ने बित्तिकै ज्योतिको सन्तान भयो। आमेन। मेरो घरमा करेन्ट छ, बिजुली छ, यहाँ म बल्ब किनेर ल्याउँछु, तार कनेक्सन गरेर म जुनै कोठामा लगेर पनि के गर्न सक्छु? बत्ती बाल्न सक्छु, उज्यालो बनाउन सक्छु। मेरो इच्छाको कुरा हो, तपाईँको इच्छाको कुरा हो। आज तपाईँले यदि म प्रभु येशूलाई जगतको ज्योतिलाई म पछ्याउँछु भन्नु भने तपाईँले आफ्नो जीवनलाई उज्यालो भेटाउनुहुन्छ, तपाईँले ज्योतिको सन्तान भनेर भेटाउनुहुन्छ। तपाईँले अन्धकारको कुरोमा तपाईँले काम गर्नु छोड्नुहुन्छ, जसरी मैले अनि प्रभुको छोराछोरीले छोडे, प्रभुको छोराहरूले प्रेरितहरूले छोडे, प्रभुको त्यो ज्योतिलाई पाएपछि प्रभु सँगसँगै हिँड्न थाले। आमेन, आमेन, आमेन। सावल चाहिँ मान्छेलाई सताउने व्यक्ति थिए, तर जब प्रभुको ज्योति उसमा पाए नि, प्रभु येशू ख्रीष्टसँग इन्काउन्टर भयो नि, त्यो दिनदेखि ऊ के भयो? सावलै भइरहेन, तर सावलबाट पावल भयो। आमेन, आमेन। प्रभुको काम गर्ने छोरा भए। आज तपाईँले हेर्नुहुन्छ भने यहाँ अँध्यारो पछाडि छ ब्याकग्राउन्ड मेरो, यहाँ तपाईँले सेतो देख्नुभएको है, सेतो कुरोले के गर्यो? अन्धकारमा छर्लङ्गै सेतो कुरालाई यसरी देख्दछ। प्रभु येशू ख्रीष्ट पनि अन्धकार संसारमा ज्योति भएर आउनुभयो। उहाँ चङ्गाइकर्ता मात्रै भएर आउनु भएन, उहाँ अगमवक्ता मात्रै भएर आउनु भएन, उहाँ चाहिँ निको पार्ने मात्रै भएर आउनु भएन, उहाँ चाहिँ प्रेम गर्ने व्यक्ति मात्रै भएर आउनु भएन, तर उहाँ के भन्नु? ज्योति भएर आउनु भयो। हेर्नुहोस् त, अब यो कालै चिज मैले यहाँ राखेँ भने तपाईँले चिन्नु नि हुन्न। ए कालै चिज यो स्क्रिन यो पछाडिको ब्याकग्राउन्डमा राख्दाखेरि के भयो? कालो चिज त देख्दैन पनि। कालो चिज अन्धकार भएर आयो भनेको थियो भने त्यो अन्धकारमा हराउँथ्यो। प्रभु येशू ख्रीष्टको नाम निशानै रहन्थेन, हामीले ज्योति पाउँथेन। त्यही भएर उहाँ चाहिँ के भएर आउनुभयो? उज्यालो बनेर आउनुभयो अन्धकारलाई जित्नुको लागि। आमेन। अनि उहाँले भन्नुभयो, हेर्नुहोस् है, मलाई विश्वास गर्नेले के पाउँदछ? मलाई विश्वास गर्ने, उहाँको पछि हिन्डुल गर्ने, उहाँलाई पछ्याउने अन्धकारमा हिन्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आँखाहरू खोलिनेछ, आत्मिक आँखाहरू, शारीरिक आँखाहरू, विचारहरू, सोचाइहरू खोलिनेछ। आमेन। जब मान्छेको यो विचारहरू खोलिन्छ नि, उसले नि परमेश्वरसँग, आफ्नो सृष्टिकर्तासँग सम्बन्ध राख्न थाल्दछ। आमेन। आफ्नो कुरालाई थाहा पाउन थाल्दछ, सिक्रेट कुरालाई थाहा पाउन थाल्दछ, मैले के गरिरहेको छु, गल्ती अधर्म थाहा पाउन थाल्दछ। प्रभुले के भन्नुभयो? म जगतको ज्योति, जगतको ज्योतिका सन्तानहरू हौँ। आमेन। प्रभुको सन्तानहरू हौँ हामी। अनि हाम्रो बाबु ज्योति हुनुहुन्छ। आमेन। हाम्रो बाबु ज्योति बनाउने बाबु हुनुहुन्छ। आमेन। अनि हामी उहाँको सन्तान, उहाँको सन्तान, उहाँले बनाउनु भयो ज्योति। अनि कसले भन्नु सक्छ म जगतको ज्योति? कसले सक्दैन। प्रभुले बनाउनु भएको ज्योति। जसरी घाम उज्यालो तपाईँले देख्नुहुन्छ, गरिबको लागि, धनीको लागि, पापीको लागि, धर्मीको लागि, सबैको लागि इक्वल बराबर छ। प्रभु येशू ख्रीष्ट पनि सबै मान्छेको लागि के छ? बराबर हुनुहुन्छ। आमेन। उहाँ सबैको लागि बराबर हुनुहुन्छ, बराबर हुनुहुन्छ। छामछाम छुमछुम गर्दै तपाईँ आज हिँड्दै हुनुहुन्छ नि, आउनुहोस् प्रभु येशूमा, तपाईँलाई प्रभुले जीवनको ज्योति दिनुहुनेछ। तपाईँ अन्धकारमा फेरि हिँडडुल गर्नुपर्ने छैन। पावलले के भन्दछ थेसलोनिकीको मण्डलीलाई? ख्रिस्टमा हुनेहरू अब चाहिँ के गर्नु पर्दैन, विश्वासीहरू अब के गर्नु पर्दैन, प्रभुको दिनसित डराउनु पर्दैन भनेर भने। किन भन्नुहुन्छ भने ज्योतिमा हिँड्ने हिँडडुल गर्ने मान्छे चाहिँ के हुँदछ, अब त्यो अन्धकारको राज्यका मा आइपर्ने सन्तान होइनौँ। अब अन्धकारको राज्यमा आइपर्ने समस्याहरूमा त्यसमा हामी पर्दैनौँ, हामी ज्योतिका सन्तान भइसक्यौँ। पावलले भन्दछ अन्धकारको राज्यका सन्तान होइनौँ जसमाथि विनाश आइपर्नेछ। त्यो विनाश आइपर्ने, त्यो नाश हुने, त्यो अन्धकारको सन्तान होइनौँ, हामी ज्योतिका सन्तान हौँ। ज्योतिसँग कोही पनि टक्कर लिन सक्दैन। आजसम्म घाम कहिले हारेको देख्नु भएको छ? छैन। आजसम्म उज्यालो कहिले हारेको देख्नु भएको छ? छैन। तर उज्यालोले आफ्नो संसारभरि आफ्नो प्रकाशलाई फैलाइरहेको थाहा पाउनुहुन्छ। घामले संसारभरि आफ्नो ताप दिइरहेको तपाईँ थाहा पाउनुहुन्छ। परमेश्वरले आज पनि संसारको सबै मान्छेलाई त्यो उज्यालो, संसारको सबै मान्छेलाई त्यो न्यानोपन, संसारको सबै मान्छेलाई छुटकारा दिन चाहनुहुन्छ। संसारको सबै मान्छेलाई स्वतन्त्र गर्न प्रभु चाहनुहुन्छ। पावलले भन्दछ अब डराउनु पर्दैन क्रिस्चियनहरू त्यो प्रभुको दिनसँग, तर रमाउनुपर्छ, खुसी हुनुपर्छ। आमेन। म ज्योतिको सन्तान भयो भनेर, मलाई प्रभुले ज्योतिको सन्तान बनाउनु भयो भनेर के गर्नुपर्छ? रमाउनु पर्दछ। पहिलो थेसलोनिकी 5:5 हेर्नुहोस् है। पहिलो थेसलोनिकी 5:5 मजाले यहाँ पावलले के भन्दछ? किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ, हामी रातका र अन्धकारका सन्तान होइनौ। थेसलोनिका मण्डलीलाई पावलले उत्साह दिँदै लेख्दैछ, नडराउनु। यो पत्रमा के भन्दछ? नडराउनु, किनभने अब चाहिँ हामी दिनको सन्तानहरू हो, रातको होइन, अन्धकारको सन्तान होइनौँ। अब हामी ज्योतिका सन्तान हौँ। आमेन। ज्योतिका सन्तान हौँ, प्रकाशको सन्तान हौँ। हामी ज्योतिमा हिन्डुल गर्छौँ। डराउनु पर्दैन तिमीहरू। किन डराउँछौ अब? डराउनु, तिमीहरू स्वतन्त्र भइसक्यौ। हामी पनि आज स्वतन्त्र भइसक्यौँ। यदि तपाईँ स्वतन्त्र हुन चाहनुहुन्छ भने कम टु जिजस। येशूले तपाईँलाई भन्नुहुन्छ तिमी मेरो सन्तान हो। आमेन। उहाँलाई विश्वास गर्ने, उहाँलाई ग्रहण गर्ने मान्छे के हो? उहाँको सन्तान हो। आमेन, आमेन। प्रभु सबैको लागि हुनुहुन्छ। प्रभु सबैको लागि ज्योति हुनुहुन्छ। प्रभु सबैको लागि प्रकाश हुनुहुन्छ। प्रभु सबैको लागि एक समान हुनुहुन्छ। पाप गर्ने, अधर्म गर्ने, धर्मी सबैको लागि प्रभु ज्योति हुनुहुन्छ। उहाँले तपाईँलाई जीवनको ज्योति दिनुहुन्छ। अन्धकारमा हिन्डुल गर्नु पर्दैन। अन्धकारलाई छामछुम गर्दै तपाईँले जीवन बिताउनु पर्दैन। प्रभुले तपाईँलाई जीवनको ज्योति दिनुहुन्छ। जीवनको ज्योति चाहिँ यो बल्ब लाइट जस्तो अहिले बाल्यो अहिले सकिने होइन। यो चाहिँ इटर्नल, अनन्तको ज्योति प्रभु हुनुहुन्छ। आमेन। अनन्तको कुरा तपाईँलाई देखाइदिनुहुन्छ। तपाईँ पृथ्वीमा छ, तपाईँले स्वर्गको कुरोहरूलाई थाहा पाउन सक्नुहुन्छ। तपाईँ साधारण व्यक्ति हुनुहुन्छ, तपाईँले असाधारण कुरोहरू थाहा पाउन सक्नुहुन्छ। किनभने ज्योतिको चाहिँ सङ्ख्या तपाईँले हेर्नुभयो भने, ज्योतिको चाहिँ तपाईँले त्यसको शक्ति हेर्नुभयो भने तपाईँहरूमा नाप्न सक्दैन। बाहिर गएर तपाईँले यसो अहिले एकछिन हेर्नुहोस् त उज्यालोलाई, तपाईँले त्यसलाई नाप्नु जोख्नुहोस् त सक्नुहुन्न। परमेश्वरको शक्ति पनि हामी उहाँको ज्योति पनि नाप्न जोख्न सक्दैनौँ। मान्छेले जति कोसिस गरे पनि कसैले भन्नु सकेन हामी ज्योतिका सन्तान हो भनेर। तर प्रभुलाई विश्वास गर्नेले मात्रै भन्न सक्दछ हामी ज्योतिका सन्तान हो। कुनै ईश्वरले आएर भन्नु सकेन म जगतको ज्योति भनेर। तर हाम्रो येशूले मात्रै, हाम्रो येशू प्रभुले मात्रै भन्नु सक्नुभयो म जगतको ज्योति हुँ। आमेन। यस्तो जगतको ज्योतिलाई तपाईँ पछ्याउनु भयो भने तपाईँले जीवनको ज्योति पाउनुहुनेछ। तपाईँ अन्धकारमा हिन्डुल गर्नुपर्ने छैन। हो, प्रभुले के भन्नुभयो? म चाहिँ जगतको ज्योति हुँ। तपाईँ र मेरो आँखा छ, यो आँखा चाहिँ अहिले तपाईँ र मैले देख्न सक्यो भने अँध्यारोमा यसो हिँड्नुहोस् त कस्तो गाह्रो पर्छ, छामछाम छुमछुम गर्नुपर्दछ। तर प्रभुले के भन्नुभयो? आँखा नहुने हुनेलाई तिमीहरू चाहिँ यदि मलाई विश्वास गर्यो भने चाहिँ तिमीहरू चाहिँ जगतको ज्योति हो, तिमीहरू चाहिँ संसारको ज्योति हुनेछौ। आमेन। आँखा होस् या नहोस् मान्छेको, तर यदि हामीले प्रभुलाई चिन्न सक्यौँ भने चाहिँ हामी जगतको ज्योति हुन्छौँ। अचम्मको कुरा थाहा पाउन थाल्छौँ, अचम्मको कुरोको अनुभूति गर्न सक्छौँ हामी, त्यो एक्सपिरियन्स गर्न सक्छौँ हामी। आमेन। त्यस कारणले गर्दा प्रभुमा विश्वास गर्नु चाहिँ एकदम तपाईँ र मेरो लाभदायक हो, एकदम फाइदाको कुरा। हामी अन्धकारमा ठेस लाग्दै लड्दै छाम्दै हिँड्नु पर्दैन, अनन्तसँग ढुक्कसँग प्रभुको महिमा गर्न सक्छौँ। त्यसै कारणले हामी ज्योतिका सन्तान हौँ। यदि तपाईँ पनि ज्योतिका सन्तान हुनु मन छ भने कम टु जिजस, तपाईँ येशू कहाँ आउनुहोस्। जब येशू कहाँ तपाईँ आउनुहुन्छ, प्रभु येशू ख्रीष्टले तपाईँलाई ज्योतिका सन्तान बनाउनुहुन्छ। अनि तपाईँ भन्न सक्नुहुन्छ we are children of light, हामी ज्योतिका छोराछोरी सन्तान हौँ। प्रभुले यो वचन पढाइ सुनाइमा प्रशस्त मात्रामा यहाँलाई आशिष दिउन्। तपाईँले वचनलाई सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट छोड्नुहोस् तल। हामी फेरि पनि वचन तपाईँको अघि म ल्याउने छु। तबसम्म प्रभुले यहाँ सबैलाई प्रशस्त मात्रामा आशिष दिउन्। सबैलाई जय मसीह।